सब्स्क्राइब गरिसकेपछि बेल आइकन थिच्नुहोला ताकि लेटेस्ट भिडियोको नोटिफिकेसन तुरुन्तै प्राप्त गर्नुहोस्। मित्रहरू नमस्कार, तपाईहरुलाई ज्ञानको प्रकाश युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, हामी फन्डामेन्टल एनालाइसिस अन्तर्गतको भिडियो सिरिजमा छौँ। मित्रहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईहरू ज्ञानको प्रकाश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ भिडियोको नोटिफिकेसन तुरुन्तै प्राप्त गर्नुहुनेछ। मित्रहरू, यदि तपाई फन्डामेन्टल एनालाइसिस भन्ने च्याप्टर 1 हेर्न छुटाउनु भएको छ भने कृपया पहिला च्याप्टर 1 हेर्नुहोला ताकि यो भिडियो र अब आउने नयाँ भिडियोहरू बुझ्न सजिलो हुनेछ। मित्रहरू, च्याप्टर 1 को भिडियो लिंक तल डिस्क्रिप्सनमा दिइएको छ, तल लिंकमा गएर भिडियो हेर्न सक्नुहुनेछ। त आउनुस् मित्रहरू, सुरु गरौँ। मित्रहरू, पीई रेसियोको बारेमा सम्पूर्ण जानकारी लिनु छ भने भिडियो अन्तसम्म हेर्नुहोला। फन्डामेन्टल एनालाइसिस अन्तर्गतको रेसियो एनालाइसिसमा पहिलो रेसियो रहेको छ पीई रेसियो। यस भिडियोमा हामी जान्नेछौँ कि नम्बर 1, पीई रेसियो भनेको के हो? नम्बर 2, पीई रेसियोलाई हामी कसरी प्रयोगमा ल्याउन सक्छौँ? नम्बर 3, पीई रेसियोको फाइदा र बेफाइदाहरु के के हुन्? पहिलो प्रश्न रहेको छ, पीई रेसियो भनेको के हो? पीई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो हो, अर्थात् करेन्ट मार्केट प्राइसलाई अर्निङ पर सेयरले भाग गर्दा आउने रेसियो नै पीई रेसियो हो।
पीई रेसियोको वास्तविक अर्थ भनेको तपाई 1 रुपैयाँ कमाउन कति रुपैयाँ तिर्दै हुनुहुन्छ। मित्रहरू, मानौ एउटा कम्पनीको पीई रेसियो 30 छ भने तपाईले यो बुझ्नुपर्छ कि तपाई 1 रुपैयाँ कमाउनको लागि 30 रुपैयाँ तिर्दै हुनुहुन्छ। र त्यसैगरी यदि अर्को कम्पनीको पीई रेसियो 10 छ भने तपाईले यो बुझ्नुपर्छ कि 1 रुपैयाँ कमाउनको लागि तपाई 10 रुपैयाँ तिर्दै हुनुहुन्छ।
पीई रेसियो निकाल्नलाई हामी एउटा इक्जाम्पल हेर्छौँ। यसको लागि हामी merolagani.com वेबसाइटमा जान्छौँ। सबैभन्दा पहिला हामी गुगल क्रोम खोल्छौँ र गुगलमा गएर हामी सर्च गर्छौँ merolagani.com र हामी सर्च गर्छौँ। सर्च गरिसके पछाडि यस्तो पेज खुल्नेछ मित्रहरू, जसमा हामी यहाँ सर्च बक्स देखाइएको छ। सर्च बक्समा गएर हामी कम्पनीको नाम टाइप गर्छौँ। हामीलाई जुन कम्पनीको पीई रेसियो निकाल्नु छ त्यस कम्पनीको हामी नाम सर्च गर्छौँ। मित्रहरू, हामी अहिलेको लागि एउटा इक्जाम्पलद्वारा हेर्नेछौँ। इक्जाम्पलमा हामी एनआइसी एसिया ब्याङ्क लिन्छौँ मित्रहरू, र एनआइसी एसिया हामी यहाँ टाइप गर्छौँ। एनआइसी एसिया टाइप गरिसके पछाडि यसरी एनआइसी एसिया ब्याङ्क लिमिटेड भनेर आउनेछ मित्रहरू, र यसमाथि हामी क्लिक गर्नेछौँ। क्लिक गरेर हामी सर्च गर्नेछौँ मित्रहरू। सर्च गरिसके पछाडि यहाँ एउटा पेज खुल्नेछ जसमा हामी हेर्न सक्छौँ यहाँ विभिन्न कुराहरू दिइएको छ मित्रहरू, जसमध्ये हामी दुईटा कुरा लिनेछौँ। सबैभन्दा पहिला हामी मार्केट प्राइस लिन्छौँ र अर्को EPS अर्थात् अर्निङ पर सेयर लिन्छौँ। मार्केट प्राइस आजको डेटमा 496 रहेको छ मित्रहरू, र त्यसैगरी अर्निङ पर सेयर 41.50 रहेको छ। मित्रहरू, यो मार्केट प्राइस दैनिक रूपमा तल र माथि भइरहेको हुन्छ, त्यही अनुसार पीई रेसियो पनि फरक फरक भइरहेको हुन्छ। त मित्रहरू, आजको दिनमा एनआइसी एसिया ब्याङ्कको पीई मार्केट प्राइस रहेको छ 496। र त्यसैगरी हामी अर्निङ पर सेयर प्रत्येक क्वार्टर पछि फरक हुन्छ मित्रहरू।
प्रत्येक क्वार्टरमा यसको अर्निङ पर सेयर फरक फरक भइरहेको हुन्छ। एक वर्षमा 4वटा क्वार्टर हुन्छ र 4वटै क्वार्टरमा क्वार्टर पछि अर्निङ पर सेयरहरू फरक फरक हुन्छ। 3-3 महिनामा अर्निङ पर सेयर फरक फरक हुँदै जान्छ मित्रहरू। त यो earning per share fiscal year 2076-77 quarter 2 को रहेको छ मित्रहरू। र हामी नोट गर्छौँ, पहिला मार्केट प्राइस नोट गर्छौँ, 496 रहेको छ। त्यसैगरी अर्निङ पर सेयर 41.50 रहेको छ मित्रहरू। अब हामी पिई रेसियो क्यालकुलेट गर्छौँ। हामी क्यालकुलेटरमा जान्छौँ र यहाँ टाइप गर्छौँ। मार्केट प्राइस रहेको छ मित्रहरू 496 डिभाइडेड बाई 41.50 र हामी हेर्न सक्छौँ मित्रहरू, यसको भ्याल्यु आएको छ 11.95। यति क्यालकुलेट नगरे पनि हामी अघिको वेबसाइटबाट डाइरेक्ट पिई रेसियो पनि हेर्न सक्छौँ। अघि हामी मेरोलगानी.कमको वेबसाइटमा गएर हामी सर्च गर्दाखेरि जुन एनआइसी एसिया ब्याङ्क हेरेका थियौँ, त्यसमा अर्निङ पर सेयर भन्दा तल पिई रेसियो पनि रहेको छ मित्रहरू। त्यहाँ पनि हामी हेर्न सक्छौँ पिई रेसियो 11.95 आएको छ मित्रहरू। यहाँबाट डाइरेक्ट हामी हेर्न सक्छौँ। हाम्रो दोस्रो प्रश्न रहेको छ, पिई रेसियोलाई हामी कसरी प्रयोगमा ल्याउन सक्छौँ? पिई रेसियोको सहायताद्वारा हामी जान्न सक्छौँ कि अहिले कम्पनीको सेयर कुन अवस्थामा रहेको छ। अहिलेको अवस्थामा कम्पनीको सेयरमा लगानी गर्न सकिन्छ कि सकिँदैन? मित्रहरू, यसको लागि हामी पिई रेसियोको भ्याल्यु अहिले कति रहेको छ भनेर तुलना गर्नुपर्छ। पिई रेसियोको भ्याल्यु 15 देखि 25 सम्म छ भने कम्पनी अहिले रियल भ्याल्युको अवस्थामा छ भनेर बुझ्नुपर्छ। त्यसैगरी पिई रेसियो 15 भन्दा कम रहेको छ भने कम्पनीको सेयर अहिले अन्डर भ्याल्यु अवस्थामा छ भनेर बुझ्नुपर्छ र यदि 25 भन्दा बढी छ भने ओभर भ्याल्युड छ भनेर बुझ्नुपर्ने हुन्छ। मित्रहरू, हामीले पहिलो प्रश्नको उत्तरमा पनि हेरेका थियौँ कि पिई रेसियोको वास्तविक अर्थ के रहेको छ भनेर। हामीले हेरेका थियौँ कि कुनै कम्पनीको पिई रेसियो 30 छ भने तपाईले यो बुझ्नुपर्छ कि 1 रुपैयाँ कमाउनको लागि तपाईले 30 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को कुनै कम्पनीको पिई रेसियो यदि 10 रहेको छ भने तपाईले यो बुझ्नुपर्छ कि 1 रुपैयाँ कमाउनको लागि तपाईले 10 रुपैयाँ तिरिरहनु भएको छ। त मित्रहरू, तपाईहरू आफै भन्नुहोस् कि 1 रुपैयाँ कमाउनको लागि 10 रुपैयाँ तिर्नु उचित हुन्छ कि 1 रुपैयाँ कमाउनको लागि 30 रुपैयाँ तिर्नु उचित हुन्छ? मित्रहरू, उत्तर स्पष्ट छ। 1 रुपैयाँ कमाउनको लागि 10 रुपैयाँ तिर्नु अथवा त्योभन्दा कम तिर्नु नै उचित हुन्छ। त मित्रहरू, हामीले 2 नम्बर प्रश्नको उत्तरमा स्पष्ट भयौँ कि पिई रेसियोको उपयोग गरेर हामीले यो बुझ्न सक्छौँ कि कुनै पनि कम्पनीको पिई रेसियो जति कम भयो त्यति राम्रो, लगानीको लागि त्यति राम्रो र जति धेरै हुँदै गयो त्यति नै कम्पनी ओभरभ्याल्युड हुँदै जान्छ र त्यस्तो कम्पनीलाई सकेसम्म चाँडो बेच्नुपर्छ भन्ने हामी स्पष्ट भएका छौँ। हाम्रो अर्को प्रश्न रहेको छ कि पिई रेसियोको फाइदा र बेफाइदाहरू के के हुन्? फाइदा: पिई रेसियो यदि 15 भन्दा कम छ भने हामीले कम्पनीमा इन्भेस्ट गर्नुपर्छ, किनभने यस्तो कम्पनी अन्डर भ्याल्युड भइसकेको छ र भविष्यमा यस कम्पनीको प्राइस माथि जान्छ भन्ने सङ्केत हो। र त्यसैगरी पिई रेसियो 25 भन्दा माथि गएको छ भने हामीले सेयर बेच्नुपर्छ, किनभने भविष्यमा यस्तो कम्पनीको सेयर प्राइस तल झर्छ। त्यसैगरी पिई रेसियो यदि 10 को नजिक छ या 10 भन्दा कम छ भने स्ट्रङ बाईको इन्डिकेसन हो। मित्रहरू, यस्तो सेयरमा धेरैभन्दा धेरै लगानी गर्नुपर्छ, किनभने यस्तो कम्पनीहरू एकदमै तल झरिसकेको हुन्छ र त्योभन्दा तल झर्ने प्रोबेबिलिटी एकदमै कम हुन्छ र यस्तो कम्पनीको मूल्य भविष्यमा माथि जान्छ र धेरै गुणाले हाम्रो कमाइ हुन्छ। त्यसैगरी मित्रहरू, यदि पिई रेसियो 30 को नजिक पुगिसकेको छ या 30 भन्दा बेसी भइसकेको छ भने स्ट्रङ सेलको इन्डिकेसन हो। यस्तो कम्पनीलाई तुरन्तै हामीले बेचिदिनुपर्छ, किनभने यस्तो कम्पनीको सेयर मूल्य भविष्यमा तल नै झर्छ मित्रहरू। बेफाइदा। मित्रहरू, पिई रेसियोकै आधारमा हामीले लगानी गर्न हुँदैन, किनभने पिई रेसियो कम भएको कम्पनी कहिलेकाहीँ खराब कम्पनी पनि हुन सक्छ। खराब भएकै कारण प्राइस घटेकोले पिई रेसियो पनि कम भएको हुन सक्छ र त्यसैगरी अर्कोतर्फ कहिलेकाहीँ पिई रेसियो 25 भन्दा माथि भए तापनि भविष्यमा राम्रो कमाई गर्न सक्ने क्षमता राखेको हुन्छ कम्पनीले। जस्तै इन्सुरेन्स कम्पनीहरूको पिई रेसियो प्राय माथि नै हुन्छ। त्यही भएर केवल पिई रेसियोकै आधारमा लगानी गर्न हुन्न। पिई रेसियो बाहेक अरू पनि फाइनेन्सियल रेसियोहरू हेर्न जरुरी हुन्छ। अब आउने नयाँ भिडियोमा हामी अरू नयाँ फाइनेन्सियल रेसियोहरूको बारेमा जान्नेछौँ। हामी फन्डामेन्टल एनालाइसिस अन्तर्गतको 13वटै फाइनेन्सियल रेसियोहरूलाई क्याल्कुलेट गरेर हेरिसकेपछि मात्र हामी पूर्ण रूपले विश्वस्त हुन सक्छौँ कि कम्पनीमा अहिले लगानी गर्ने बेला हो कि प्रतीक्षा गर्ने बेला हो कि कम्पनीलाई बेच्ने बेला हो भनेर हामी पूर्णतया जानकारी प्राप्त गर्न सक्छौँ मित्रहरू। त्यही भएर केवल पिई रेसियोकै आधारमा लगानी गर्नु उचित हुँदैन भन्ने हाम्रो निष्कर्ष रहेको छ मित्रहरू। अब आउने नयाँ भिडियोमा हामी अरू नयाँ फाइनेन्सियल रेसियोहरूको बारेमा जान्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।